गरिबी त्यस व्यक्तिसँग आकर्षित हुन्छ जसको मस्तिष्क यसप्रति अनुकूल हुन्छ। धन सम्पत्ति यस्तो व्यक्तिसँग आकर्षित हुन्छ जसको मस्तिष्क यसलाई आकर्षित गर्नको लागि तयार हुन्छ। धनको सोच नहुने मस्तिष्कमा गरिबीको सोचले राज गर्छ। गरिबीको सोच आफै आउँछ, यसको लागि केही गर्नु पर्दैन। त्यसैले आफ्नो दिमागमा धनको सकारात्मक सोच राखौँ, धनी हुने बाटोमा हिँडौँ। यदि तपाईँ पहिले हिँडेको बाटोबाट सफल हुन सक्नुभएको छैन भने नयाँ बाटो खोज्नुहोस्। धेरैजसो सफल मानिसको नीति यही हुन्छ। कुरा प्रष्ट छ, तपाईँलाई हताशको अनुभूति मिल्नेछ, तर महत्त्वपूर्ण कुरा के हो भने हताशभन्दा पर जान सक्नु। यदि तपाईँ यस्तो गर्न सक्नुहुन्छ भने दुनियाँ तपाईँको मुठीमा हुनेछ। हामीले आफ्नो हृदयबाट पनि सिक्न सक्छौँ। हृदय यति भयानक छ कि यसले प्रत्येक 24 घन्टामा यति धेरै ऊर्जा खर्च गर्न सक्छ कि त्यसबाट 3 फुट अग्लो ठाउँमा 20 टन कोइला फ्याँक्न सकिन्छ। हृदयले यो अविश्वसनीय काम 50, 80 या 90 वर्षसम्म लगातार गरिरहन सक्छ। मानिसहरू सोध्छन्, यसले यति धेरै कार्य कसरी गर्न सक्छ? कुरा यो हो कि हृदयले हर खुम्चाइपछि केही क्षणको लागि आराम गर्छ। 70 पल्स प्रति मिनेटको गतिले धड्किरहेको हृदय 24 घन्टामा सिर्फ 9 घन्टा काम गर्छ। सबै मिलाएर यसले प्रत्येक दिन पुरा 15 घन्टा आराम गर्छ। यहाँ प्राय मानिसहरूको समस्या के हो भने उनीहरूले कुनै काम गर्न आँटे भने त्यसलाई यसरी गर्छन् कि त्यो काम त्यही दिनको लागि मात्रै हो। हामीले काम त गर्नुपर्छ, तर त्यसको साथसाथै आराम पनि। मानिसहरू आरामको नाममा यसरी बस्छन् कि आराम गर्दा गर्दै उमेर नै दुःखको आराम बन्न पुग्छ। अघि बढौँ, जहाँ अहिले छौँ त्योभन्दा हामी हिजोभन्दा आज राम्रो हुनै पर्नेछ। यो परिवर्तित विश्वमा जिउन हामी सपना देख्ने मानिस मात्र होइनौँ, हामी त्यो सपनालाई यथार्थमा ल्याउन पनि पछि पर्ने छैनौँ। हामीले बाहिरी दुनियाँलाई हेरेर त धेरै समय गुमाइसकेका छौँ। अब पालो हाम्रो, हामी यस्तो उच्च कार्य गरौँ, यो दुनियाँले हामीलाई हेर्न सङ्घर्ष गर्न परोस्। राखौँ लक्ष्य, हिँडौँ त्यसलाई पाउने बाटोमा, अनि पाउनेछौँ धन, पैसा, सफलता र खुसी।